कोरियन भाषा क्लासको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। यदि तपाईँले यो कोरियन भाषा क्लासको युट्युब च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला साथीहरू, मोर भिडियोजको लागि है। आज चाहिँ विशेष गरी एउटै अर्थ लाग्ने शब्दहरूको अर्को भाग, धेरै साथीहरूले मैले यो फर्स्ट पार्ट हाल्दाखेरि फेरि अर्को भाग पनि हालिदिनु होला भनेर भनिराख्नु भएको थियो कमेन्ट्समा पनि। केही तपाईँलाई केही चाहियो, कस्तो खालको लाग्ने चाहिने हो भने तपाईँलाई कमेन्ट्स गर्नु होला तलतिर। यो विशेष स्टडी टिप्स हो। र अर्को कुरा के भन्न चाहन्छु भने यो मेरो यो जुन विद्यार्थीको लागि भनेर मैले यो भिडियो हालेको छु, यो भिडियोलाई कपी गरेर आफ्नो च्यानलमा हालेको पनि देखिरहेको छु मैले। यो के कोरियन भाषा क्लासको मेरो च्यानललाई कोरियन भाषा के नेपाल के भन्ने च्यानलले पनि त्यसरी कपी गरेर त्यो कपिराइट लाग्छ, त्यसरी नगरिदिनु होला। मैले अघिल्लो भिडियोमा पनि भनिराखेको छु, नगरिदिनु होला त्यो है त। तपाईँले हालिदिनु भयो भने त केही अर्थै भएन मैले यसरी दुःख गरेको त है। एउटै अर्थ लाग्ने शब्दहरू विशेष गरी हेर्नु होला। हेर्नुहोस् त यहाँ के छ हेर्नुहोस् त, यन्सुप, यन्सुप, यन्सुप भनेको अभ्यास हैन। अब अभ्यासलाई यन्सुप पनि भन्छ, सिल्गी पनि भन्छ कि। तपाईँलाई यहाँनिर यन्सुप चाहिँ बुझ्नुहुन्छ भने सिल्गी पनि त्यही नै हो है त। यो लगभग उस्तै नै अर्थ आउने शब्दहरू हो। यन्सुप सिल्गी भनेको अभ्यास नै हो, बुझिहाल्नु भयो होला। अर्कोमा जानुहोस् त, यहाँ हेर्नुहोस् त के छ, यङह्वाग्वान। यङह्वाग्वान भनेको फिल्म हल भयो है त। तपाईँलाई उच्चारण अलिकति गाह्रो जस्तो लाग्यो भने मैले यतापट्टि यो रातो अक्षरमा यङह्वाग्वान यसरी राखिदिएको छ। यहाँ हेर्नुहोस् त, खुकचाङ, खुकचाङ भनेको पनि फिल्म हल नै भयो है त। यङह्वाग्वान पनि फिल्म हल नै भयो, अनि खुकचाङलाई पनि फिल्म हललाई पनि खुकचाङ पनि भन्छ है त। यो कुरा एउटै अर्थ दियो नि त। यङह्वाग्वानले पनि फिल्म हल नै बुझाउँछ कोरियन भाषामा, र खुकचाङलाई पनि फिल्म हल नै बुझाउँछ है त। साथीहरू बुझ्नुहुन्छ मजाले। ल हेर्नुहोस् ल, यहाँ हेर्नुहोस् ल, अर्को के छ हेर्नुहोस् त यहाँ, खारा थादा भनेको सवारी साधन बदल्नु है त। अब यसलाई तपाईँको वानसुङ हादा पनि भन्छ कि, सवारी साधन बदल्नुलाई, चेन्ज गर्नुलाई है त। सवारी साधन चेन्ज गर्नुलाई, बदल्नुलाई खारा थादा, खारा थादा भन्छ। यो कुरा हेर्नु होला। र वानसुङ हादा भन्नुहुन्छ है साथीहरू, बुझ्नुहुन्छ मजाले है। सबैजना कमेन्टमा एकजना साथीले बुझ्नुहुन्छ साथीले भन्दै हुनुहुन्थ्यो, मजाले बुझ्नुहुन्छ साथीहरू है त। खारा थादा भनेको पनि सवारी साधन बदल्नु, वानसुङ हादा भनेको पनि सवारी साधन बदल्नु नै हो। कमेन्ट चाहिँ गर्नुहोस् है, राम्रो लाग्यो नराम्रो लाग्यो, कस्तो चाहिने तपाईँलाई होइन। हुनसक्छ मैले पढाएको सबैले बुझ्नुहुन्छ भन्ने पनि छैन अलिकति तपाईँलाई, तर यो मैले चाहिँ यस्तो तरिकाले भनिरहेको छु कि यो बेसिक भर्खर पढ्ने गर्नेले पनि, किनकि मैले यहाँ कोरियनबाट त्यसको अर्थ र त्यसको उच्चारण सहित लेखिदिइसके पछाडि त सायद सबैले बुझ्नै हुन्छ जस्तो लाग्छ मलाई। अर्कोमा जानुहोस् त साथी। ल ठिक छ, साथीले अर्कोतिर लगिसक्नुभयो। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, छेकपाङ है त। मैले उच्चारणको विधि त भन्नु पर्दैन तपाईँलाई है त। छेकपाङ भन्छ यसलाई। छेकपाङ भनेको पुस्तक पसल भयो हेर्नु त। सजम भन्छ, विशेष गरी सजम भनेको पनि पुस्तक पसल हो। भनेपछि सजमलाई पनि पुस्तक पसल भन्दो रहेछ, अनि अर्को छेकपाङलाई पनि पुस्तक पसल भन्दो रहेछ। भनेपछि यो खालको पुस्तक पसल बुझाउने वर्डहरू हेर्नुहोस् है, छेकपाङले पनि बुझायो, सजमले पनि बुझायो। नझुक्किनु होला, यो एकदमै फेरि यो तपाईँको इक्जाममा चाहिँ आउने आउने खालको वर्डहरू हो नि फेरि यो है त, धेरै नै हुन्छ। अर्कोमा जानुभयो, ल ठिक छ, अर्कोमा जानुहोस् न। हेर्नु, कपडा राख्ने दराजलाई ओचाङ भन्छ है त, ओचाङ। यहाँ मैले तपाईँलाई उच्चारण पनि लेखिदिएको छ। र अर्को तपाईँको छाङनोङ पनि भन्छ है त, होइन, छाङनोङ भयो कपडा राख्ने दराजलाई। यो तपाईँको उच्चारणको विधिमा पढ्नु होला, कसरी यो छाङनोङ भयो भन्नुहुन्छ होला तपाईँ। यो उच्चारणको विधि पढ्दाखेरि त्यहाँ अघिल्लो मैले हालेको छु उच्चारणको विधि, पार्ट दुई तिन चारवटा पार्ट कति छ कुनै। भनेपछि कपडा राख्ने दराजलाई ओचाङ पनि भन्दो रहेछ, अनि अर्को छाङनोङ पनि भन्दो रहेछ है त। छाङनोङ भन्छ, ओचाङ भन्छ है त कपडा राख्ने दराजलाई। अर्कोमा हेर्नुहोस् यहाँ के छ, किन्नु सादा होइन, किन्नुलाई सादा, अर्को किन्नुलाई खुइफादा, खुइफादा, अनि अर्को किन्नुलाई खुमेहादा पनि भन्छ है त। किन्नु भन्ने चिजलाई कति तरिकाबाट भन्न सकिँदो रहेछ त। सादा भनेको पनि किन्नु, खुइफादा भनेको पनि किन्नु, खुमेहादा भनेको पनि किन्नु। उच्चारण थाहा छैन भने यहाँ लेख्दैछ साथीहरूले बुझिहाल्नुहुन्छ मजाले होइन, मैले भन्नै पर्दैन, साथीले अर्को स्लाइडमा लगि नै सक्नुभयो। हेर्नुहोस् यहाँ, परिवर्तन गर्नु भन्ने चिज रहेछ, इदोङ हादा है त। इदोङ हादा भनेको परिवर्तन गर्नु, चेन्ज गर्नु भन्ने अर्थ आउँछ। र परिवर्तन गर्न अर्को फ्यन्दोङ हादा के छ यहाँ, फ्यन्दोङ हादा भनेपछि इदोङ हादा पनि परिवर्तन गर्नु र तपाईँको फ्यन्दोङ हादा पनि परिवर्तन गर्नु भन्ने चाहिँ बुझिदिनु होला साथीहरूले, बुझिहाल्नुहुन्छ साथी फेरि पनि। ल हेर्नुहोस्, थपलाई तपाईँको यन्जाङ भन्छ है त। अनि अर्को छुगा पनि भन्छ, थप हैन। थप भनेको बुझ्नुहुन्छ, थप भनेको एड, थप गर्नु भनेको हैन। यन्जाङ पनि भन्छ, छुगा पनि भन्छ, यहाँ बुझिहाल्नुहुन्छ। यो वर्डलाई चाहिँ तपाईँले कसरी हुन्छ दिमागमा ट्याक्कसँग दिमागमा राख्ने, हेर्दा हेर्दै आउँछ हौ। हेर्नुहोस्, एकपटक हेर्नुहोस्, दुईपटक हेर्नुहोस्, भिडियो हेर्नुहोस्, पज गर्नुहोस्, रोक्नुहोस्, कसरी हुन्छ आइहाल्छ नि यार, कसरी आउँदैन, आउँछ नि होइन। अलिकति चाहिँ डेडिकेसन पनि हुनुपर्छ। म गर्छु, यही वर्ष म कोरियन भाषा पास गर्छु होइन, यो म जसरी भए पनि कोरिया जान्छु, त्यो एक खालको सपना पनि बोक्नुपर्छ क्या। पढिदिइराखौँ न यार, यसै हेरिदिइराखौँ भन्ने तरिकाले होइन। एकदमै जो साथीले मजाले मिहिनेत गर्दै हुनुहुन्छ, तपाईँलाई मैले भनिसकेँ त, संसारको जुनसुकै ठाउँमा हुनुहुन्छ भने तपाईँलाई म क्वेसन्सहरूदेखि लिएर तपाईँलाई म मोडल क्वेसन्सहरू, त्यसको फिडब्याकहरू, एन्सरहरू सबै तपाईँलाई म दिन्छु है। तपाईँले कमेन्ट्स गर्नुहोस्, सबै कुरामा हालिदिनै दिन्छु है त। गर्नुपर्छ कि सबैले, यो असम्भव भन्ने चिज के छ हौ, सबैले गरेका चिज हुन्, त्यति धेरै गाह्रो पनि छैन। भाषा मध्येमा सजिलो भाषा त कोरियन भाषा नै हो। ल अर्को हेर्नुहोस् यहाँ, हेर्नु त, साङसा भनेको सिनियर भयो होइन, साङसा भनेको सिनियर भयो। अनि अर्को सिनियरलाई सनबे पनि भन्छ, अनि अर्को वित्साराम पनि भन्छ होइन। दुईवटा स आएकोले वित्साराम होइन, वित्साराम भन्दै पनि यो उच्चारण होइन, वित्साराम, वित्साराम जस्तो सुनिन्छ उच्चारण चाहिँ। यसको सही प्रोनाउन्सिएसन वित्साराम हुन्छ, डबल स आएर वित्साराम जस्तो सुनिन्छ सुन्दाखेरि, तपाईँले त थुत्की सुन्दाखेरि त याद हुन्छ। भनेपछि सिनियरलाई हामीले साङसा, सनबे, वित्साराम भन्दो रहेछ होइन, हो कि होइन भन्नुहोस् त साथीहरू, बुझ्नुहुन्छ, मजाले बुझ्नुहुन्छ साथीहरू है। अर्कोमा जानु। ल हेर्नुहोस् के हेर्नुहोस्, नुल भनेको सधैँ होइन, सधैँ। अनि तपाईँको हाङसाङ भनेको पनि सधैँ, अनि अन्जेना भनेको पनि सधैँ। हेर्नुहोस् त सधैँलाई कतिवटा छ हेर्नुहोस्, यो कुरा तपाईँले याद गर्नुहोस् होइन। नुल, हाङसाङ, अन्जेना भनेको सधैँ भयो। यहाँ तपाईँलाई प्रोनाउन्सिएसन आउँदैन भने साथीहरूलाई रातो अक्षर हेर्न चाहिँ नबिर्सिनु होला है त। यहाँनिर मैले देखिरहेको छ होइन, राखिदिइराखेको छ। यो तपाईँले भर्खरै सिक्दै हुनुहुन्छ भने पनि मजाले बुझिहाल्नुहुन्छ, केही छैन यसमा। मैले कुनै अप्ठ्यारो कुराहरू यति सजिलो तरिकाले त कुनै किताबमा पनि सायद हुँदैन हौ, यो तरिकाले त कुनै कसै कुनै राइटर पनि लेखा हुँदैन यति सजिलो तरिकाले चाहिँ है त। हेर्नुहोस् यहाँ, यो रिसा भनेको भान्से, भान्सेलाई यो रिसा मात्र नभनेर छोरिसा पनि भन्न सक्छ है त। यहाँनिर मैले हेर्ने भान्से नै बुझ्छ यसले पनि होइन, छोरिसा, यो रिसा, भान्से भयो है। यो कुरा मैले तपाईँलाई भनिदिएँ। अर्कोमा जाउँ, सकिएछ है, यो पार्ट पनि सकिएछ, फेरि अर्को पार्टमा भेटौँला है त। यो कोरियन भाषा क्लासको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा भएको त्यो बेल घन्टीको चित्रमा पनि ठोकिदिनुहोस् एकपटक, परेकोमा बेहोर्छु है त, हालिदिनुहोस्, केही छैन। अनि कमेन्ट्स गर्न पनि नभुल्नुहोस्, पैसा लाग्दैन नि त, फेरि पैसा लाग्छ भनेर नडराउनुहोस् होइन, कमेन्ट्स गर्नुहोस् मजाले। अर्को भिडियोमा भेटौँला है त। Thank you.